नमस्कार, यहाँहरूलाई स्वागत छ। मैले विशेषतः एउटा सैद्धान्तिक विषयलाई लिएर श्रृङ्खलाबद्ध भिडियो यहाँहरूसित प्रस्तुत गर्नेलाई सुरु गरेका थिएँ। अब से नो टु सोसलिजम भनेर। तर अहिले एउटा विश्व घटना यस्तो घटित भयो, त्यसले दुनियाँलाई चकित बनाएको छ र त्यही घटनालाई लिएर यहाँहरू समक्ष यो भिडियो ब्लग प्रस्तुत गर्दैछु। हिजो चाहिँ लेबनानमा हेजबुल्लाका लडाकाहरूले बोकेका पेजरहरू जबरजस्त रूपमा लडाकाहरूका खल्ती खल्ती र झोला झोलामा विस्फोट भए र अहिलेसम्मको तथ्याङ्क अनुसार 37-38 जना लडाकाहरू मारिसकेका छन्। त्यस पछाडि चाहिँ तिनी चाहिँ ओकीटकीहरू पनि विस्फोट भए र केही अरू पनि ग्याडगेट्सहरू विस्फोट भएको खबरहरू आएका छन् र ओकीटकी विस्फोट भएर अरू धेरै मानिसहरू त्यहाँ मरेको खबर छ। यो पेजर विस्फोट भएको समाचार फैलिन साथ संसारमा एक किसिमको स्तब्धता र उत्सुकता छाएको छ कि अब युद्ध गर्ने प्रविधि कस्तोसम्म हुन सक्छ भनेर। र आज हरेक व्यक्तिका खल्ती खल्तीमा ग्याडगेट्स छन्, घर घरमा ग्याडगेट्स छन्, सबैमा ब्याट्री छ र यसको स्वरूप के हुन सक्छ भनेर हरेक मान्छेमा चिन्ता र उत्सुकता दुइटै छाएको अवस्था देखिन्छ। यो सबै इजरायलद्वारा नै गरिएको हो भनेर विश्लेषकहरूले पनि चर्चा गरिरहेका छन्। अब हेजबुल्लादेखि अरू बाँकी इजरायलका विरोधी इरान होस् अथवा हमास होस्, हुथी होस्, तिनीहरूले त भन्ने नै भए। तर इजरायलले अहिलेसम्म कुनै पनि प्रतिक्रिया व्यक्त गरेको छैन र उसले एउटा कुरा चाहिँ भनेको छ, अब यसलाई एउटा शब्दै छ कि new phase of war, new phase of war चाहिँ अब सुरु भएको भनेर उसले प्रतिक्रिया भने व्यक्त गरेको छ। अब त्यो न्यू फेज अफ वार अन्तर्गतै यो काम उसले गरेको हो कि होइन केही भनिएको छैन। र आजै मात्रै इजरायलका रक्षा मन्त्रीले मोसादले अहिलेसम्म अत्यन्तै राम्ररी र सफलतापूर्वक धेरै कार्य सम्पादन गरिसकेको हुनाले इजरायली सेना मोसादसँग मिलेर धेरै ठुला ठुला यस्ता ठुला मिसनहरू अगाडि बढाउन सक्षम छ भनेर चाहिँ आफ्ना कमान्डरहरूलाई सम्बोधन गर्ने क्रममा भनेका छन्। अहिले भर्खर यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि हेजबुल्लाका प्रमुख हसन नसरुल्लाले आफ्ना योद्धाहरू र हमास, हुती सबैलाई इजरायल विरोधी शक्तिहरूलाई र लेबनानका जनताहरूलाई लक्षित गरेर एउटा सम्बोधन पनि गरेका छन्। म त्यसको बारेमा अलिक पछाडि आउँछु। यो अहिले जस्तो प्रकारले त्यो तिन चारवटा थ्योरी आइरहेका छन्, त्यसमध्ये एउटा थ्योरी के छ भने इजरायलको खुफिया एजेन्सी मोसादले ती पेजरहरू र जो लेबनानमा पठाइने वोकीटकी लगायतका कम्युनिकेसन डिभाइसहरू थिए, तिनीहरू जहाँ उत्पादन भएका थिए त्यहीँ नै ब्याट्रीसँगै एउटा सूक्ष्म रूपको विस्फोटक उसले राखिदियो र त्यसलाई चाहिँ रिमोटबाट त्यसलाई एक एक गर्दै चाहिँ पड्काइयो र चाहिँ त्यहाँ पड्काइयो भन्ने एउटा थ्योरी छ। र ती डिभाइसहरू चाहिँ एउटा ताइवानी कम्पनीले आपूर्ति त गरेको रहेछ, त्यसको सबै एसेम्बल भने चाहिँ हङ्गेरीमा भएको रहेछ फेरि। तर अर्को सँगसँगै जस्तो अरू पनि ब्याट्री भएका सोलरहरू पनि विस्फोट भएको कुराहरू आए, केही ल्यापटपहरू पनि विस्फोट भएको कुराहरू आए। त्यो हेर्दाखेरि के देखिन्छ भने त्यसको निश्चित अब इन्टरनेट प्रयोग गर्दा अथवा नगर्दा निश्चित किसिमको फ्रिक्वेन्सी, आरएफ भन्छ नि यो टेक्निकल भाषा, रेडियो फ्रिक्वेन्सी प्रयोग गर्ने किसिमका डिभाइसहरू, त्यस्ता प्रकारका कम्युनिकेसन डिभाइसहरूमा मात्रै यो विस्फोट भएको जस्तो देखिन्छ। यो सामान्यतया पेजर भनेको अलिकति तल्लो लोवर ब्यान्डमै पर्ने कम्युनिकेसन डिभाइस हो। अरू अब हाई फ्रिक्वेन्सी त हायर ब्यान्डमा भन्छ नि, गिगा हर्ज मेगा हर्ज भनेको तपाईँहरूले सुन्नुभएको होला। हो, त्यस्तै एकदम सामान्य मेगा हर्ज, तल्लो मेगा हर्ज अथवा किलो हर्जका के हुन्छन् मलाई ठ्याक्कै यसको बारेमा जानकारी भएन, तर तल्लो फ्रिक्वेन्सी हो। र अब हायर फ्रिक्वेन्सी भयो भने त्यसको अब के अरे लिङ्केज बढी हुन्छ क्या, सबैतिर लिङ्क गर्न सक्छ हायर फ्रिक्वेन्सी भयो भने, त्यसलाई स्पेक्ट्रम पनि भन्छ नि। अनि लोवर फ्रिक्वेन्सी हो भने सबैतिर लिङ्केज गर्न सक्दैन। त्यही त भए त यो 2G, 3G, 4G, 5G भन्छ नि मोबाइलको। त्यस्तै गरेर यो एकदमै लोवर ब्यान्डविड्थ भएको चाहिँ कम्युनिकेसन मोडालिटी हो। यसलाई यसको वेबमै अथवा फ्रिक्वेन्सीलाई नै ह्याकिङ गरेर त्यसलाई अब केही भाइरस पठाएर हुन्छ अथवा त्यो फ्रिक्वेन्सी मार्फत त्यो ब्याट्रीलाई एक्सप्लोड गराएर के हुन्छ टेक्निकल्ली। तर यो त अब विचित्र किसिमको वारफेयर आयो र संसार जापानदेखि लिएर अमेरिकासम्म सबै यसमा भन्छ नि सन्न छन्, सन्न, एकदम विचित्र किसिमको स्तब्धता छाएको छ र उत्सुकता छाएको छ। अब इजरायलले गरेका मिसनहरू यो त अहिले अब इजरायलले अब सबैतिरबाट त्यही विश्लेषण आइरहेको छ होइन भने यो कस्तो गजब छ भने यहाँभन्दा अगाडिको युद्धहरूलाई हेर्ने हो भने हमासले होस् अथवा हुथीले होस् अथवा यही हेजबुल्लाले, यिनीहरू चाहिँ सबभन्दा ठुलो आर्मी भएका नन स्टेट एक्टरहरू हुन्। नन स्टेट एक्टरसित आर्मी भइसकेपछि त्यसलाई कि टेरोरिस्ट भनेर सबै नियन्त्रण गर्नु पर्यो र त्यो कसैले टेरोरिस्ट भन्ने कसैले नभन्ने जस्तो स्थिति आयो भने दुर्भाग्यपूर्ण परिणाम संसारमा आउने गर्छ। त यिनीहरूको विरुद्ध होस् अथवा इजरायलले युद्ध लड्दाखेरि यिनीहरूले चाहिँ ह्युमन सिल्ड प्रयोग गर्ने, कहिलेकाहीँ अस्पतालभित्र पनि बसेर बसिदिने, कहिलेकाहीँ साना अब किन्डर गार्डन स्कुलतिर बसिदिने गर्थे लडाकाहरू। त्यसले गर्दा यहाँ यस्तो ती लडाकाहरूलाई लक्षित गरेर चाहिँ प्रहार गर्दाखेरि कहिले बच्चामा, कहिले हस्पिटलमा, कहिले कहाँ कहिले कहाँ र अरू पनि बाहिर कहिले भिडभाड इलाकामा अरू पनि मान्छे मर्ने ती सारा समस्याहरू हुन्थे। तर यो त के भने टार्गेट, किनभने त्यहाँ पेजर लेबनानका अरू जनताले चलाउने नै थिएनन्, विशुद्ध त हिजबुल्लाका लडाकाहरूले मात्रै चलाउँथे। अनि एक एक गरेर लडाका र कमान्डरहरूलाई ढाल्नका लागि त यो त एकदम सेलेक्टिभ टार्गेट, एकदम टार्गेट किलिङ अथवा टार्गेट अपरेसन गर्नलाई चाहिँ बडो किसिमले एकदम यो त सफलतापूर्वक अपरेसन गरेको देखिन्छ। र जो मान्छे क्याजुअलिटी कम भए पनि अब 5000 भन्दा बढी विस्फोटमा 37-38 जना मात्रै मान्छे मारिनु भनेको ठुलो होइन, तर जो बाँचेका छन् तिनीहरू सामान्यतया के भने यो कम्मरको वरिपरि चाहिँ ग्याडगेट्सहरू राखिन्छ, मोबाइल फोन होस् कि पेजर होस् कि तिनीहरूलाई राख्ने गरिन्छ। त्यो भएपछि यिनीहरूको चाहिँ कम्मरको वरिपरि र धेरैको चाहिँ जननेन्द्रिय नै समाप्त भएको परिस्थिति पनि निर्माण भएको छ। अर्थात् ती जो घाइते छन् घाइतेमा धेरै चाहिँ अब युद्धमा फिर्न नसक्ने स्थिति निर्माण भएको छ। यो हेजबुल्लाका लागि ठुलो क्षति हो। र सँगसँगै जस्तो कि त्यही पेजर विस्फोट हुँदाखेरि इरानका राजदूतको आँखा गएको छ। अर्थात् हेजबुल्लाले प्रयोग गर्ने पेजर इरानका राजदूतले किन प्रयोग गरिरहेका थिए? यो प्रश्न पनि अन्तर्राष्ट्रिय स्तरमा उठिरहेको अवस्था छ। यसले चाहिँ अब धेरै प्रश्नहरू खडा गरेका छ, अब उत्सुकता खडा गरेका छ, मैले भनिसकेँ। र इजरायलका यहाँभन्दा अगाडिका अपरेसन हेर्नुभयो भने हेर्नु 5-7 जना न्युक्लियर साइन्टिस्टहरू बडो सफायापूर्वक इरानका मारिदिएको स्थिति, त इरानका राष्ट्रपतिकै सन्देहास्पद मृत्यु अथवा दुर्घटना, त्यस पछाडि इस्माइल हानियाको केस, अब अहिले यो परिस्थिति गर्दा निश्चित रूपमा इरान र इरानका प्रक्सीको रूपमा रहेका तिनटै जो आउटफिटहरू छन्, हुथी, हमास र हेज्बुल्ला, यी तिनटैमाथि एक किसिमको सङ्कटको परिस्थिति निर्माण भएको हो। त्यसैले पनि हसन नसरुल्लाहले अहिले सम्बोधन गरेका हुन्। अब यसको सङ्केत अर्को के पनि हो भने अब कम्युनिकेसनभन्दा बाहिर त हसन नसरुल्लाह होस् कि अथवा हुथीको अबु जिब्रिल होस् कि अथवा याह्या सिनवार बस्न त सक्दैन। उनीहरूले कमान्ड, चेन अफ कमान्ड अनुसार कमान्ड त गर्नै पर्यो, काहीँ न काहीँबाट त अगाडि जानै पर्यो। त्यो गर्दाखेरि अब कुनै पनि कम्युनिकेसन मोडालिटीबाट कम्युनिकेसन गर्दा यी तिनटै जुन सुप्रिमो छन्, तिनटै सुप्रिमोको जीवन पनि यसले खतरामा परेको सङ्केत गरेको छ। र यो चाहिँ पेजर विस्फोट प्रकरण पश्चात निकै ठुलो यो डिमोरलाइजिङ भन्छ नि, डिमोरलाइजिङ परिस्थिति चाहिँ हेज्बुल्ला, हुथी र हमासमा निर्माण भयो। यो डिमोरलाइजिङ परिस्थिति निर्माण हुन दिनु भएन भनेर अब इरानले पनि आफ्नो किसिमको शाब्दिक शाब्दिक आक्रमणहरू गरिरहेकै छ र सम्भवतः त्यसैले होला अहिले चाहिँ हसन नसरुल्लाहले भर्खरै मात्र चाहिँ सम्बोधन गरेका छन्। उनले सम्बोधनको क्रममा निराश नहुन, हामीहरूको वास्तवमा त ठुलो कुरैहरू थिएनन्, कसैले प्रयोग, सामान्य मान्छेले प्रयोग गरेका थिए, हाम्रो इन्फ्रास्ट्रक्चर र कम्युनिकेसन इजरायलले केही पनि ध्वस्त पार्न सकेको छैन भनेर सारा किसिमले ढाडस दिने र आफ्ना योद्धाहरू, लडाकाहरूको चाहिँ मनोबल बढाउनका लागि उनी चाहिँ अलिक हतारो गरेर सार्वजनिक रूपमा आफ्नो वक्तव्य दिएको परिस्थिति देखेँ मैले। उनको वक्तव्य आद्योपान्त मैले सुने। अब यसमा अब अर्को चाहिँ महत्त्वपूर्ण के भने अब उनले जहिले पनि इजरायलीलाई चेतावनी त दिने नै हुन्, हामीहरूसित यो यो शक्ति छ, अब इजरायलहरूलाई हामीहरू चाहिँ मतलब स्वाद चखाउँछौँ भनेर इजरायललाई पनि उनले चेतावनी दिन पनि पछि परेनन्। त्यो स्वाभाविक हो, अब युद्धमा गए जस्तो चाहिँ स्थिति होइन। अब र उनले अर्को चाहिँ के निर्माण गरेका छन् भने यो आक्रमण पश्चात इस्लामिक इमोसन स्थापित गरेर सबै इस्लामिक राष्ट्रहरूलाई आह्वान गर्ने र इस्लामिक राष्ट्रहरू एक हुनुपर्छ भन्ने चाहिँ उनको अब वक्तव्य छ। त्यो स्वाभाविक पहिले पनि उनले गरेकै हुन्। अथवा इजरायल र अरू नन इस्लामिकको विरुद्ध इस्लामिक यस्ता प्रकारका आउटफिटहरूले युद्ध गर्नुपर्ने स्थिति आयो भने सामान्य चाहिँ मतलब भारतका मुल्लाहरू त यो कुरा गर्छन् भने अब हसन नसरुल्लाहले नगर्ने कुरो भएन। सौभाग्यवश नेपालमा चाहिँ अहिलेसम्म परेको अवस्था छैन, तर नपर्ला भन्ने चाहिँ छैन है। किनभने नेपालको मैले सोसल मिडियामा हेरिरहेको छु कस्ता कस्ता अभिव्यक्ति आएका छन् र कस्ता कस्ता चाहिँ मतलब त्यहाँ कस्ता कस्ता ह्यान्डलले के केबाट ट्विटरमा के के लेखिरहेका छन्, कुन कुन आइडीबाट के के अभिव्यक्तिहरू आएका छन्, यो चाहिँ सरकारले राम्ररी मोनिटर गर्नुपर्ने हो। किन भोलि यहाँबाट भारत अथवा चीन अथवा अरू पनि देशहरूमा भएका इस्लामिक आतङ्कवादी वारदातमा नेपालमा तार कनेक्सन, तार जोडिन आयो र त्यसलाई फेसिलिटेट गर्नका लागि मान्छेहरूको खोजी भयो भने यस्ता आइडीहरूलाई लिस्टिङ गरेर त्यहाँबाट चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ। त्यसकारण कसले के के बोलिरहेका छन्, सार्वजनिक रूपमा कसैले के बोल्या होला कि त्यो मान्छे कसको सम्पर्कमा जान्छ र सोसल मिडियामा कस्ता कस्ता मान्छेले कुन कुन आइडीबाट के के कुराहरू चाहिँ हालिरहेका छन्, यो एकदम एन्टी टेरोरिस्ट सेल र सिआइबीले एकदम यसलाई संज्ञानमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो अहिले मैले त राम्ररी हेरिराखेको थिएँ। त्यसकारण नेपालमा पनि नहोला भन्ने छैन र त्यसका चाहिँ मतलब एसेट्सहरू इन्टरनेसनल टेरोरिस्ट आउटफिटहरूका एसेट्सहरू नेपालमा पनि भएको हुन सक्छन्। अब आइएसआईकै छन् भन्छन्, अब आइएसआई त स्टेटको एउटा चाहिँ त विङ हो, तर पनि त्यसले टेरोरिस्टहरूलाई चाहिँ फेसिलिटेट गर्छ भन्ने आम रूपमा रहिरहेको र केही चाहिँ मतलब पाकिस्तानका एकदम उच्च पदस्थ चाहिँ कूटनीतिज्ञ नै जाली नोट र यस्तै कृत्यद्वारा, जाली भारू नोट र यस्तै कृत्यको परिस्थितिमा नेपालमा चाहिँ त पक्राउ खाएर, पक्राउ नै त गर्न पाइँदैन, नेपालमा उनी चाहिँ त्यसरी भेटिएको हुनाले उनलाई पर्सना नन ग्राटा भनेर नेपालले चाहिँ बाहिर पठाएको पनि इतिहास छ। त्यसकारण यस्ता चाहिँ एसेट्सहरू नभएको अवस्था हुन पनि सक्छन् नेपालमा। त्यसकारण यसलाई संज्ञानमा लिनुपर्छ चाहिँ मतलब सुरक्षा निकायहरूले भन्ने मेरो अभिप्राय हो। जे होस्, अब यो अहिलेको जुन पेजर विस्फोट र अरू पनि ग्याजेट्सको विस्फोटबाट लेबनानबाट जुन सुरु भयो, यसले विश्वको युद्धलाई अर्को चरणमा प्रवेश गराएको छ, युद्धको प्रविधिलाई। र यसमा मलाई चाहिँ एउटा आइन्स्टाइनको भनाइ मैले यहाँ कोट गर्नै पर्छ, यसलाई नेपालीमा भने मैले, तेस्रो विश्वयुद्धमा के के प्रयोग हुन्छन् त म भन्न सक्दिनँ, तर चौथो विश्वयुद्धमा चाहिँ खुँडा, बन्चरो, गुलेलीहरू प्रयोग हुन सक्छन् भनेर अथवा तीर यस्ता प्रयोग गर्न सक्छन् भनेर आइन्स्टाइनले भनेका कथनहरू, यो प्रसिद्ध कथन हो, तपाईँहरूले धेरै ठाउँ भेट्न सक्नुहुन्छ। अब यसै प्रकारले अगाडि बढ्यो भने त कस्तो तरङ्ग आएर कहाँको चाहिँ मतलब पुरै चाहिँ मतलब सहरका सहर कसले खतम गर्ने हो केही भन्न नसकिने अवस्था आयो। कदाचित त्यस्तो नभई जाओस्, यो चाहिँ धेरै गम्भीर। र यो जुन प्रविधि अहिलेसम्म त अलिकति जिम्मेवारपूर्ण राज्यको हातमा होला, यदि स्वीकार नगरे पनि, तर त्योबाट टेरोरिस्टहरूको हातमा अहिलेसम्म कमसेकम एटमिक वेपन पुग्न सकेको छैन, केही मिसाइलहरू मात्रै पुगे। एटमिक वेपन यसरी फ्रिक्वेन्सी नै स्पेसल फ्रिक्वेन्सी पठाएर हरेकका खल्ती खल्तीमा भएका ग्याजेट्सहरू अथवा कम्युनिकेसन डिभाइसहरूलाई विस्फोट गराउने प्रविधिहरू टेरोरिस्टहरूको हातमा पर्यो र टेरोरिज्म मार्फतै एकल सांस्कृतिक साम्राज्य संसारमा स्थापना गर्छु भनेर महत्त्वाकांक्षा बोकेर हिँडेका सङ्गठनहरूको हातमा पर्यो भने के होला? कमसेकम अहिलेका शक्ति राष्ट्रहरूले सारा राजनैतिक विवादहरू भए पनि यो परिस्थिति कहिल्यै नआओस् भनेर जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मलाई लागेको छ। आजलाई यो अन्तर्राष्ट्रिय राजनीतिमा अर्थात् अन्तर्राष्ट्रिय चाहिँ परिदृश्यमा देखिएको नयाँ घटनाको बारेमा यति विश्लेषण प्रस्तुत गरेँ। धन्यवाद।